तुला राशि 2082 साल तुला राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ? स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, देश विदेश, राजनीति, समाज सेवा, इक्जामिनेसन र कम्पिटिसनमा यहाँको कस्तो वर्चस्व रहनेछ, यी र यावत विषयमा हामी चर्चा गर्छौँ। 2082 सालको सुरुवातमा तुला राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यका दृष्टिकोणले साधारणतया सकारात्मक समयका रूपमा जोड्न सकिन्छ। नर्मल्ली मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखिन सक्लान्, थकान बढ्न सक्ने, तनाव बढ्न सक्ने समस्याहरू रहन सक्छन्। वैशाखदेखि असारसम्मको समयमा विशेष स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। तनाव व्यवस्थापनका लागि विशेष केही उपायहरू गर्न सक्नुहुन्छ। सो समय पछिको समय स्वास्थ्यमा अधिकतम राम्रो समयका रूपमा जोड्न सकिन्छ। नियमित व्यायाम र खानपानमा ध्यान दिनाले अधिकतम राम्रो हुन सक्ने आधारहरू बन्नेछ। शैक्षिक रूपमा यस वर्ष तपाईका लागि खास अवसर र चुनौतीहरू मिश्रण रूपमा देखिन्छन्। वैशाखदेखि असारसम्मको समयमा खास पढाइमा ध्यान केन्द्रित गर्न कठिनाइहरू हुन सक्छ। असोजपछि अध्ययनमा सुधार र परिणामहरू सकारात्मक आउन सक्ने सम्भावनाहरू छन्। उच्च शिक्षा र प्राविधिक क्षेत्रमा विशेष अवसरहरू मिल्नेछन्। विदेश अध्ययन गर्ने सोच राख्नुहुने विद्यार्थीजनहरूका लागि यस समय समग्रमा राम्रो समयका रूपमा जोडिन्छ। प्रतियोगी परीक्षामा विशेष प्रयास गर्दा ध्यान दिनुपर्नेछ र तपाईको मेहनतले खास परिणाम माघ पछिको समयमा भने राम्रो ल्याउन सक्छ। जागिर र नोकरीको विषयमा कस्तो छ भन्ने विषयमा चर्चा गरौँ। जागिर र पेसागत जीवनमा खास परिवर्तन ल्याउन सक्ने समयका रूपमा जोडिन्छ। नयाँ पदोन्नति, स्थानान्तरण वा कामको खास अवसरहरू मिल्नेछ। विशेष गरेर यहाँका लागि श्रावणदेखि माघसम्मको समय जागिरको क्षेत्रमा सकारात्मक उन्नति र सकारात्मक प्रगति ल्याउन सक्ने समय हो। यस वर्ष तपाईको श्रम र मेहनतको खास कदर हुने सम्भावना छ। कार्यस्थलमा सहकर्मीहरूको सहयोग महत्त्वपूर्ण हुन्छ। यद्यपि आफ्नो कार्यको चाप र दबावमा जोगिने भने वा सचेत रहने भने प्रयत्न गर्नुपर्छ। यस्तै गरेर व्यापार र व्यवसायको तर्फमा यहाँको यस वर्ष कस्तो प्रभाव रहनेछ भन्ने विषयमा चर्चा गर्छौँ। व्यापारिक दृष्टिकोणले तुला राशिका लागि यस वर्ष राम्रा अवसर ल्याउने समयका रूपमा देखिन्छ। विभिन्न उद्योग र व्यापारिक क्षेत्रहरूमा विस्तारको सम्भावना देखिन्छ। साझेदारी र सहकारीहरूमा नयाँ परिणामहरू आउनेछ। कृषिजन्य, खुद्रा, सूचना प्रविधि र सेवा उद्योगमा खास लाभ मिल्नेछ। असारदेखि कार्तिकसम्मको समय व्यापारिक वृद्धिका लागि सकारात्मक समय हो। व्यावसायिक निर्णयहरूमा खास सावधानी अपनाउनु पर्ने देखिन्छ। वित्तीय र कानुनी पक्षबाट अधिकतम ध्यान दिन यहाँलाई सुझाव दिन चाहन्छु। त्यस्तै गरेर वैदेशिक यात्रातर्फ हेर्ने हो।